पशुपति आर्यघाटमा यसरी गरियो मेयर बालेन शाहका बुवाको अन्त्येष्टि। आयुर्वेद जगतले गुमायो एक हस्ती, थिए अब्बल डाक्टर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका बुवा नेपालको आयुर्वेद चिकित्सा क्षेत्रका अब्बल चिकित्सक तथा संस्थागत विकासका लागि आफ्नो सम्पूर्ण जीवन समर्पित गरेका डाक्टर रामनारायण शाहको पार्थिव शरीरलाई सोमबार पशुपति आर्यघाटमा अत्यन्त भावुकताका साथ अन्त्येष्टि गरिएको छ। नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा उपचारकै क्रममा सोमबार मध्याह्न 77 वर्षको उमेरमा उनले संसारबाट बिदा लिएका थिए। उनी लामो समयदेखि मधुमेह र पछिल्लो समय पिसाबको गम्भीर संक्रमणको पीडादायी संघर्षमा थिए। डाक्टर रामनारायण शाहको पार्थिव शरीरलाई अस्पतालबाट सिधै पशुपति आर्यघाटमा ल्याइ पुर्याउँदा त्यहाँ सन्नाटा छाएको थियो। आर्यघाट परिसरमा मेयर बालेन शाह सहित शोक सन्तप्त परिवार, आफन्तजन र हजारौं शुभेच्छुकहरूको उपस्थितिमा शोकको गहिरो माहौल थियो। मेयर बालेन शाहले आफ्ना बुवाको पार्थिव शरीरमा दागबत्ती दिँदाको त्यो कठोर पलले उपस्थित सबैलाई स्तब्ध बनाएको थियो। छोराले बुवालाई अग्नि दिँदै गर्दा बालेनको आँखाबाट छल्किएको पीडाले आर्यघाटमा उपस्थित प्रत्येक व्यक्तिको आँखा रसाएको थियो। शाहलाई आइतबार बिहान बेहोस अवस्थामा सिभिल अस्पताल भर्ना गरिएको थियो। अस्पताल पुग्दा उनको मुटुले काम गर्न छोडिसकेको जानकारी चिकित्सकहरूले दिएका थिए। तत्कालीन सीपीआर र मृगौला फेल भएपछि डायलासिस गरिए पनि पिसाबको गम्भीर संक्रमण शरीरभरि फैलिएका कारण चिकित्सकहरूले उनलाई बचाउन सकेनन्। उपचारकै क्रममा सोमबार मध्याह्न उनको दुखद निधन भयो। अस्पतालका चिकित्सक डाक्टर प्रदीप तिवारीले पिसाबको संक्रमणका कारण नै शाहलाई कार्डियाक अरेस्ट भएको पुष्टि गरेका थिए। डाक्टर शाहको योगदानलाई शब्दमा वर्णन गर्न सकिँदैन। उनी भारतको गुजरात आयुर्वेद विश्वविद्यालय जामनगरबाट काय चिकित्सामा एमडी गर्ने एक विद्वान चिकित्सक थिए। विक्रम सम्वत 2043बाट सरकारी सेवामा प्रवेश गरेर उनले आफ्नो 4 दशक लामो सेवाकालमा आयुर्वेद वैद्यखानाको प्रबन्ध निर्देशक र आयुर्वेद विभागमा निमित्त महानिर्देशक जस्ता महत्त्वपूर्ण पदहरूमा रहेर आयुर्वेदको संस्थागत विकासमा जीवन समर्पण गरेका थिए।